नाति?
हजुर बा, सन्चै छ। फोन राखेर ढोक गरे।
फोन राख्न पर्दैन, ठाडै जाए नि नमस्कार जाए नि गरे हुन्छ। कहिले आऊ र?
म दसैँ मान्न आएँ नि चट्ट परेर।
चट्ट त बरु देखेको थिएँ, भुल्ला भुल्ला कपडा लगाएको थियो, धुलाले होला।
होइन कि अचलका कलर हुन् तिनी।
बेसरी धुलो कलरको पनि कपडा आउन थालेछ नि त।
अनि सन्चै राम्रै छ।
म सन्चै ठिकै छु, राम्रो त ऐना हेर्न पर्छ नि।
ए अनि रुवा काँसो लाह भन्ने थाहा पाएको थिएँ।
रुवा काँसो लाउँछ तिमी चाहिँ नि सन्चै राम्रै आफू लागेर घर जाइ नि श्रीमती यताउति सबै बालबच्चा ठिकै छन्।
सबै ठिकै छन् आज मितिलाई के
ए चाहिँ नि आउने बेला फोन सोन केही छैन, ल्याइदिन पर्छ हजुरबालाई भनेर होला, मलाई केही ल्याइदिन पर्दैन।
हजुर
यसो फोन गरेर आभा पनि त हुन्थ्यो के रे
कति फोन गरेँ, फोन लाउन यहाँ कम समस्या छ। ओहो, एक त हजुरबाको कार्यक्रम, अर्को यो रेडियो श्रृङ्गेश्वरको यो माहौल कति छ, कति गाह्रो, कति गाह्रो। 68 फेर हान्दाखेरि बल्ल ला बुढाबुढी मिलेर।
भन् त। ए बुढाबुढी मिलेर फोन लागेको लाग्यो। यो रेडियो श्रृङ्गेश्वरको माल कहाँ हो साँच्चै? मैले त माल हाम्रो माल त यता जाने परि हो, तिम्रो माल कहाँ हो?
हजुर मेरो माहौल त वादी हो नि, वादी।
ए यो रेडियोको माहौल फेरि कहाँ हो ईश्वरी? रेडियोको माल कहाँ हो?
यो रेडियोको माहौल अब भनौँ न नि, मुक्तिनाथ भयो, यता कता कता जोडिहाल्छ मस्तै।
माहौल कहाँ हो? ए श्रृङ्गेश्वरको माहौल यता रुरु क्षेत्रतिर पऱ्यो कि?
ए
माहौल भन्दा झुक्के नि त म बुढो मान्छे अल्ल मल्ल परेँ कि।
माउल
माहौल मामा घर भन्छन् कि मैले चाहिँ श्रृङ्गेश्वरको
माइजूवा घर, मामा घर सबै भन्छन्।
सबैका घर अब आफ्नै चाहिने आमा घर भन्नु पर्छ नि विशेष त जन्मियो घर।
आमा घर, आमाका मामा घर।
खाना साना खाऊ
खाइयो नि यतिसम्म चाहिँ कुक्रुक्क परेर यो हजुरबाको कार्यक्रम कतिखेर आउँछ भन्दै बस्दै भन्दै बस्दै यो
भन्दै बस्दै भन्दै बस्दै गर्दाखेरि चाहिँ नि आएपछि पनि त यसो फाल्टु समयमा फोन गर्यो बा हुन्थ्यो गरेर चाहिँ नि हजुरबालाई म आएँ भनेर
हजुरबालाई कति सम्झिन्छु।
मैले पनि बेसरी चाहिँ नि सम्झिन्छु। कौन गाउँपालिका भन्यो अरे नवराज नाति?
गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुभुन, बाहुन गाउँ, बाहुन गाउँ।
ए अरू सबै ठिकै छ हौ?
एकदम ठिकै।
ए
अनि त्यहाँ सबैलाई सन्चै छ?
सबैलाई बेसरी चाहिँ ठिकै छ यहाँ।
ईश्वरी सर, भुवन सर अनि हजुरबा,
सबै सरहरू चाहिँ ठिकै छन्। मेरा त चाहिँ नातिहरू भए चाहिँ नि यसरी सरले चाहिँ नि हात हल्लाउनु छ, तिमीलाई सम्झिनु छ अरे।
नातिहरू भए। ए हो र, मैले पनि धेरै मिस गरेको छु, सम्झेछु। अनि समय मिल्ने पनि मेरो इच्छा छ हजुरबा ईश्वरी सरसँग।
त्यहाँ छ। ईश्वरीले चाहिँ नि त्यो के त्यो कपडा सपडा के ल्याइदिनु भनेको थिएँ, ल्याइदिउ नै फेरि।
कपडा सपडा फेरि ल्याइदिउँला नि, जिन्दगी एक बारको हो र।
ए त्यही भन्न लागेको त 6-7 वर्ष भयो है फेरि
हो र,
ल्याइदिए छैनौ।
अझ एक वर्ष लेट गरौँला, के भयो त?
त्यसबाट नआए हुन्छ भनेछन् क्या ईश्वरले पनि भनेछ ए भने छैनन् अरे। आए आए बिचरा, अब त्यहाँ कति
नआइज भने नै आउँछु नि।
कति दुःख छ काम गर्नलाई, हामीले भयो यस्तो थोप ल्याइदियो उस्तो थोप ल्याइदियो भनेर हुन्छ र नि त।
होइन, यो त दुःख पनि यसरी चाहिँ हजुरबासँग कुरा गर्दाखेरि दुःख पनि सुखमा परिणत हुन्छ।
हो त नि हो, मसित जाइ नि अब मैले पनि तिमीहरूसित कुरा गर्न पाउँदा खुसी माइन्ड फ्रेस हुन्छ।
एकदम फरस हुन्छ मेरो पनि।
ओहो बेसरी फ्रेस हुन्छ जाइ नि। अब जाइ नि तोरी सरी छर्यौ छरेनौ के चाल गर्यौ छौ?
तोरी छरियो उमारियो,
ए
नयाँ रेकर्ड ट्र्याक्टरले जोताएर,
नयाँ ट्र्याक्टर जोतो
ट्र्याक्टरले फन्कायो।
फन्काओ फन्काओ जाइ नि। अचाल त चाहिँ नि गोरु पाल्न नि छोडे, जोत्ने गोरु समस्यै समस्या। हाम्रा पनि ट्र्याक्टरले आएर फेरि पारिदिएको जाइ नि। 45 मिनट चाहिँ नि एक हलको मेलो सर्ला सुर्लो भएर न डल्ला ठोक्न पर्ने न केही गर्न पर्ने, पैसा बुझायो भने बिउ पनि छरियो उम्कियो।
त्यसो भए हो, त्यसो भए त हजुरआमा सुतेर खानु होला।
होइन, बसेर खानु पर्यो नि, खाँदा त कहाँ सुतेर खानु भयो र?
होइन, हलीलाई चाहिँ ऊ नास्ता पकाउन परेन, पानी खुवाउन परेन, घाँस काट्न घाँस खुवाउन परेन।
परेन परेन, केही गर्न परेन। यो ट्र्याक्टरलाई फेरि केही खान पनि पर्ने रहन्छ क्या, जोत्यो जोतै गर्छ फेरि। मैले नजानेको के हो, चेपे छन् दुरा छन्, चेपे छन् दुरा आउँछन्, कस्तो जात बनाइन्छ नथाक्ने, अचम्मै पर्छु।
ए अँ,
छुट्टी कति ल्याएको छौ, कति बस्ने हौ?
दसैँ तिहार सँगै मनाउला, त्यही हो
दसैँ तिहार त के को सँगै मनाउनु भयो र? दसैँ गइसक्यो, तिहार आउनु लाग्यो, अब कहाँ सँगै भयो र?
भन्न खोजेको, दसैँ तिहारको बिदा हो भन्नु।
ए दसैँ तिहारको बिदा हो, मैले नजानेर यस्तो बोलेको।
ए अँ,
दसैँ तिहार सँगै भनेपछि त एउटै महिना भन्ने पनि बुझ्न सक्दिनँ, कान बसे यस्तै भयो।
कान त सबैका बसेका हुन्छन् के रे, सुन्न छोडेको होला।
कान सबैका चाहिने बसेका हुन्छन् के रे। कानको काम भनेको त्यही चाहिने समाचार सुन्ने, राम्रो राम्रो कुरा सुन्ने र चाहिने चस्मा अडाउने हो के रे। मेरो चाहिँ नि अहिले चस्मा अडाएको छ, सुन्न अलि कम छोडेको छ, त्यस्तै छ।
ए आँखाले त देखिन्छ, चस्मा हरायो नि।
आँखाले त बेसरी देखेको छु नि अहिले, ईश्वरलाई लगभग लगभग चाहिँ नि बेसरी कलियर देखेको छु मैले, छ्वाक्क चस्मा लाउँछु के रे।
हो हो, अनि यो ईश्वरी सरको स्माइल छ नि, दन्ते लहर, मुसुक्क हाँस्नुहुन्छ कति
ल लहर लहर त्यो त ईश्वरी हो दन्ते लहर त कुराहरू साध्य हुन्न, 1000 रुपियाँ दुईटा किन्न पनि पाइन्न पाइन्न।
हाँस्नु होला पाइन्न।
अहिले पनि हाँसे जो छन् त्यस्तै छ चाहिँ नि, कति राम्रो हाँस्छन् बेसरी असाध्यै।
हो त्यही त हो, असाध्यै के असाध्यै
अब ईश्वरीय मात्रै के कुरा गर्ने हो र, नाना तिनीहरूले पनि धेरै कुरा अरे ईश्वरीका भन्नान्। अब हामीले यिनको त वर्णन गरेरै सकिन्न के, सकिन्न, यिनको वर्णनै गरेर चाहिँ नि सकिन्न, नसक्ने भएपछि त्यो चाहिँ नि बाटै जान हुन्न।
सकिन। बसेर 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 हजुर बारेर मैले एउटा पुस्तकै लेख्न पर्ने भयो कि।
एउटा किताब लेखेका पनि त लेख्दा लेख्दै हावाले उडाइदिएर त हो के रे, त्यो पन्नु उडेर फेरि भुवन सिम गएछ,
फेरि मैले लिन जाँदाखेरि अझै पर गयो फेरि
बर गयो कोकुन सिम गयो गयो, त्यो पन्नु अझै भेटिए छैन। पावर के ल्याइदियो छौ
पावर एउटा त्यही हो। अब म लोकगीत मन पराउने मान्छे।
बेसरी। औ हो, लौ सुरु गर्न पर्यो।
रुखरियो हाँगामा पात हुँदा, महरियो हजुरबा साथ हुँदा, चौतारीको बर चौतारीको बर, माया ओर पर, जीवन के नै छ र। यति है अहिले।
हे म पनि खुसी तिमीहरूसित बोल्न पाउँदा, झनै खुसी नवराज नाति आउँदा, चौतारीको बर चौतारीको बर नआऊ र ओर।
तिम्रो चार
त्यहाँबाट उता त के गाउने हो खोइ जान्दिन।
फेरि गाम्ला।
यति सुनाउ पाउर, मैले त दोहोरी जो खेल्न लाग्यो भने थिएँ हुन्छ।
यति सुनाउँछु आजलाई। ए नै हो र, फेरि सबैले समय दिनु पर्यो। अनि एकजना मित्र आउनु भएको थियो, उहाँले चाहिँ के के हँसाएर गीत गाएर फेरि त्यस्तो हुन नि भएन कि।
होइन, राम्रै गाएको थिएँ, हामीले चाहिँ नबुझेर पनि हुनसक्छ एकदम चाहिँ
म त अचालको परेँ कि नबुझेर म त वाकम वाकम भयो।
हो। त्यही त अचालकालाई चाहिँ नि पच्दैन चाहिँ नि, घिउ कहाँ पच्छ र अचालकालाई, हामीलाई पच्यो के रे।
के पच्यो नि
त्यही त राम्रो हो, उनको पनि चाहिँ नराम्रो होइन, सबै हिसाबले गर्दाखेरि एकदम राम्रो हो, त्यस्तै छ।
नै हो, सही हो।
बरु चाहिँ नि लौ सबैले चाहिँ नि सम्झ गुटुमुटु नाइट भन।
ल अब चाहिँ हजुरबा अनि प्राविधिकमा ईश्वरी बस्याल सरजी अनि श्रृंगेश्वर अल युनिटलाई अनि मेरो परिवार अनि ससुराली परिवार सम्पूर्णलाई सम्झिँदै म बिदा हुन चाहन्छु।
ल फेरि फेरि पनि आयो है।